दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म एचपी मगर। यति बेला म सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 को भम्के जिउला भन्ने ठाउँमा छु। यहाँ चाहिँ 2 दिन अगाडि मात्रै दिल्ली घरतीको चाहिँ उहाँको आफ्नै श्रीमतीले हत्या गरेको खबर पाएपछि हामी यहाँ आएर यस घटनालाई चाहिँ निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। यो घटनाको बारेमा केही कुरा अगाडि पनि हामीले राखिसकेका छौँ हाम्रै च्यानल मार्फत र अहिले चाहिँ हामी उहाँको छोरीसँग कुराकानी गर्न गइराखेका छौँ। छोरी पनि घटनाको दिन घरमै हुनुहुन्थ्यो। त्यो दिन उहाँले चाहिँ के के देख्नुभयो, बुवा आमाको चाहिँ के के वाद विवाद भएको थियो अथवा झगडा भएको थियो, एउटा प्रत्यक्षदर्शी र एउटा छोरीको हिसाबले मसँग उहाँलाई के के कुरा थाहा छ त्यो विषयमा चाहिँ हामी जानकारी लिन गइराखेका छौँ। सुरुमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ नानी।
हजुर।
हजुरको नाम भनिदिनुहोस् त।
नाम यमुना घरती।
यमुना घरती।
हजुर।
कति वर्षको हुनुभयो हजुर चाहिँ?
म 17 पुरा भएर 18मा लागेँ।
18 वर्षमा लाग्नु भएको छ।
हजुर।
पढ्दै हुनुहुन्छ हो?
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
11 क्लासमा।
11मा। स्कुल कुन चाहिँ स्कुलमा?
सङ्गम।
शङ्खमूल स्कुल क्याम्पस हो, त्यहाँ पढ्दै हुनुहुन्छ।
हजुर।
घटना भएको दिन तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर, घरमै थिएँ।
के भएको थियो त्यो सुरुमा? तपाईँले चाहिँ सरसर्ती भनिदिनु न त्यो दिनको घटना चाहिँ सुरुमा।
अब के हो भन्दाखेरि अब झगडा त डेली भइरहेको थियो। अब रक्सी आएर बुवा आउने अनि बोल्ने, रन्डीहरू वेश्याहरू भन्ने, भालुहरू निस्किजाऊ भन्ने हामीलाई गर्नुहुन्थ्यो।
हजुर
आमालाई र मलाई गर्नुहुन्थ्यो। अनि के अरे आफ्ना मान्छेहरू दाइ भाइलाई अनि बुवाहरूलाई अनि बाजेहरूलाई पोइ भनेर दुबाल दिनुहुन्थ्यो। अनि यस्तै यस्तै गर्नुहुन्थ्यो। अनि त्यो गरे पनि हामीहरू के भनेको थिएनौँ।
हजुर
त्यस दिन के भयो भनेदेखि बिहान खेत जानुभयो रहेछ, त्यहाँ बुवा खेत जानुभयो रहेछ। तिमी रन्डीहरू खेत नगए मेरो बाको सम्पत्ति हो भन्नुभएको थियो।
हजुर
अनि हामीहरू खेत गएनौँ। खेत नगएपछि खेत नजाने अनि भनेर साँझ झगडा गर्नुभयो। यहाँ सुगाया औषधि थियो, जडीबुटीको औषधि, त्यो फालिदिनु भयो। अनि फालिसकेपछि झगडा त्यो रन्डी बेसीहरू हुनुभयो, तल र माथिल्लो गर्नुभयो। म घर एक्लै थिएँ, भाइ पनि थिएन त्यतिखेर, आमा पनि तल ठुलो मम्मीको घर जानुभएको थियो।
हजुर
अनि त्यतिकैमा नुहाउन जानुभयो बुवा। नुहाउन गएपछि अनि आमाले भन्नुभयो म खेत जान्छु कुसुम लगेर, तैँले चाहिँ खानासाना पकाएस् अनि म वहाँ जान्छु, खेत जान्छु, अनि खानासाना पकाएर रेडी गरेस् अनि भन्नुभयो। मैले खानासाना पकाएँ। अनि बुवा पनि उहाँबाट नुहाउनुबाट आउनुभयो। धेरै रक्सी पनि खानुभएको थिएन त्यस दिन। अघिपछि धेरै खाएर आउनुहुन्थ्यो, त्यसैले पनि खानु त खानुभएको थियो, त्यस्तो धेरै लागेको थिएन। अनि आउनुभयो। आइसकेपछि त्यो कुकुरको भात सबै हाल त रन्डी बेसीले, अनि तेरो तिरी ज्वाइँलाई यो सौतालाई पनि नदिए, तेरो पोइलाई पनि नदिए भन्नुभयो हामीहरूलाई। अनि यत्रो कुकुरको भात के गर्ने र कसरी खाने, अनि यत्रो चारजनालाई पकाएको भात कसरी हुन्छ र अनि भन्न यस्तै कुरा भयो। अनि पछाडि सबै हाल अनि भन्नुभयो। अनि म जति पेट मोटाउँछ त्यति दिन्छु अनि भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ भात हालिदिनु भयो सबैलाई, बाबुलाई पनि हालिदिनु भयो, मलाई पनि हालिदिनु भयो, अनि बुवालाई पनि हालिदिनु भयो। बसिराख्नु भएको थियो। अनि त रन्डी तेरो पोइ, अनि यस्तो तेरो बा पोइ हो, तेरो छोरो जेठो छोरो पोइ हो, कान्छो छोरो पोइ हो अनि भनिरहनु भएको थियो। अनि त्यतिकैमा अनि बुवाले अनि के भएर अनि यस्तै त्यति दिन दाउरो थियो, दाउरो उठाएर हान्नुभयो आमालाई। अनि हानिसकेपछि आमाले अनि यस्तै बिचमा यतापट्टि चुल्हा थियो अनि उतापट्टि बुवा हुनुहुन्थ्यो, अनि म अनि भाइ थियो। अनि पछाडि गएर बोक्रो यस्तै बोक्रो समात्नुभयो। बोक्रो समातेपछि अनि पल्टाउनु भयो। पल्टाएपछि घचाघच नाकमा हानिराख्नु भएको थियो। छोड्नु छोड्नु नगराउनु, झगडा नगर्नु, झगडा नगर्नु अनि भन्न भनेर भाइले र मैले भन्यौँ। अनि त्यतिकैमा अनि आन्टीले पनि देख्नु भएको छ, बाहिर हुनुहुन्थ्यो आन्टी पनि। अनि नगर्नु दिदी नगर्नु, यस्तो नगर्नु, अनि छोडिदिनु भइहाल्छ, कति झगडा गर्नुहुन्छ, नगर्नुहोस् अनि भनेर भन्नुभयो आन्टीले पनि। अनि केही भन्नु भएन। अनि पछि मैले त्यो भने छोड्नु छोड्नु भनिरहेको थियौँ हामीले त्यतिकैमा। अनि तिमीहरू बिचमा नआइजाऊ, अनि मैले 23 वर्षसम्म मैले यसलाई यसले त मलाई कमाइन दिएन दिएन, अनि मैले गरेँ, मैले लेबरी काम गरेन, ज्यालदार काम गरेन भने खाएँ त्यो कमाएको पैसा पनि यसले मलाई राम्रोसँग सुख मनाएर खान दिन्न, सुत्न दिन्न, बस्न दिन्न। अनि मेरो जन्मायो बा कोही हुन्छ, मैले जन्मायो छोरो कोही हुन्छ भनेपछि यो कोही के गर्ने, मैले यसलाई आज मार्ने हो। अनि 23 वर्षसम्म मैले दुःख काटेँ, अनि यत्रो वर्षसम्म मैले सहिन बसेँ। अनि मैले निवेदन लेखिनँ कि स्वास्थ्य पुलिस चौकी गइनँ, निवेदन लेखिनँ कि रिपोर्ट पारिनँ कि मैले, अनि तिनी पुलिस पनि आएनन् अनि भन्न त्यो बोल्दै हान्दै गर्नुभयो। म अनि केही थाहा नपाएर यहीँनिर आएर यत्तिकै बसेको थिएँ। अनि केही नथाहा लक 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 कामिरहेको थिएँ, रोइरहेको थिएँ। अनि त्यतिखेर आन्टीले नहान्नु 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 अनि नहान्नु कि दिदी नहान्नु अनि भनिराख्नु भएको थियो। अनि भाइले पनि छुट्याउन लागेको रहेछ। फेरिमा आइसकेपछि पनि औँलामा टोकिदिनु रहेछ बुवाले। अनि त्यतिखेरमा त्यो बाहिर भित्रै थियो कि कता थियो मलाई थाहा पाएन, भित्रै थियो भन्नुहुन्थ्यो आन्टीले, भित्रै थियो अरे भाइ, बाहिर आमा बुवा भित्रै हुनुहुन्थ्यो, म बाहिरै थिएँ।
हजुर।
अनि आन्टीले अनि नगर्नु कि दिदी नगर्नु भन्दा भन्दै आउँदा आउँदै घचाघच हानेर अनि सास थिएन अरे, क्याप क्याप गर्नुहुन्थ्यो अरे। मैले त्यति पनि सोधिनँ। पछि यहाँ आन्टीहरूले भन्नुहुन्थ्यो क्याप क्याप गर्थ्यो अनि भन्नुहुन्थ्यो। अनि त्यतिखेरमा हिँड्यो माथितिर हिँड्यो अनि भन्नुभयो र हामीलाई माथितिर लगेर जानुभयो। अनि माथितिर लगिसकेपछि अनि सबै जम्मा हुनुभयो। जम्मा भइसकेपछि अनि सुत तिमीहरू अनि सुत छिटो अनि भन्नुभयो। बत्ती सत्ती बन्द गर्नुभयो, ढोका सोका लाउनु भयो। अनि लगाइसकेपछि अनि माथितिर लग्नुभयो हामीहरूलाई, बाबु म अनि आमा गयौँ माथितिर। त्यसपछि अनि मान्छेहरू आउनुभयो। अनि पुलिसहरू पनि आउनुभयो। अनि आइसकेपछि अनि बाहिर आउनुभयो आमा। बाहिर आइसकेपछि मेरो यत्रो 23 वर्षसम्मको पीडा तपाईँहरूले देख्नु भएन, आज मैले अन्तिम भएन, मैले मारेँ हो, अनि म जस्तो सुकै सजाय पनि भोग्न तयार छु अनि भनेर भन्नुभयो। अनि सबै हुनुहुन्थ्यो यहाँ, सबै हुनुहुन्थ्यो। अनि त्यहाँहरूले पनि सुन्नुभयो। अनि पुलिसहरू आइसकेपछि पनि मैले तपाईँहरूलाई रिपोर्ट लेखाउँ, त्यत्रो निवेदन लेखाउँ, अनि महिला हिंसा छ, अनि सर अनि यस्तो यस्तो छ, अनि आइदिनुहोस् भनेर दुईचोटि गएँ म त्यहाँ। अनि त्यतिखेर आउनु भएन, तपाईँले मर्या लास हेर्नु रहेछ, मर्या लास हेर्न आउनुभयो, ठिकै छ, भित्र हेर्नु जानुहोस् अनि भनेर भन्नुभयो। अनि त्यहाँहरूले पनि केही भन्नु भएन। त्यतिकैमा अनि सर त्यहाँ पुलिस सरहरूले सोध्नुभयो, अनि के भएर भयो भने यस्तो यस्तो हो, अनि पहिलेदेखि राम्रो त्यो थिएन, सम्बन्ध थिएन, सम्बन्ध नभए पनि अब मिल्न खोज्नुहुन्थ्यो। मैले पनि धेरै सम्झाउँथेँ बुवालाई, अनि यस्तो यस्तो नगर्नुहोस्, अनि चाहिनेमा लास्टमा दुईजना हो, अनि म पनि अर्का घर जाने जात हो, अनि यस्तो नगर्नुहोस्, अनि भाइले पनि बिहे गरेपछि अब स्वास्नीतिर लाग्ने हो, दाइले बिहे गरे पनि अब आफ्नो स्वास्नीतिर लाग्ने हो, तपाईँहरू लास्टमा दुईजना चाहिनुहुन्छ, झगडा नगर्नुहोस् अनि भनेर धेरै सम्झाएँ। अनि मान्नु भएन, यस्तो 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 भयो अनि भनेर भने। अनि त्यतिकैमा अनि बुवालाई पनि लगेर गएँ, आमालाई पनि लगेर गएँ, अनि हामी दुईजना
योभन्दा पहिला पनि अब अलिअलि ठाकठाक ठुकठुक सामान्य चाहिँ परिरहेको थियो होइन?
झगडा दिनकै झगडा त दिनकै पर्थ्यो, हाम्रो घर दिनकै पर्थ्यो, त्यही पनि लुकाएर बस्यौँ। अनि अब कति झगडा गर्ने, झगडा अब एक्कासी परे भए त अब हामीहरूले पनि चिच्याकलो गर्ने हुन्थ्यो, सधैँ परिरहने झगडा। अब गाउँ समाजले पनि अब देखेपछि अनि कतै सुनेपछि केही बोल्ला सुनेपछि नगर्नुहोस् यस्तो उस्तो नगर्नुहोस् भनेर सम्झाउनुहुन्थ्यो, आउनुहुन्थ्यो, यस्तो नगर्नुहोस्। अनि कसैको हातमा ढुङ्गा मुढा भएपछि फालेर जानुहुन्थ्यो, अनि यस्तो नगर उस्तो नगर भनेर सम्झाउनुहुन्थ्यो। यतापट्टि आन्टीहरूले पनि सम्झाउनुहुन्थ्यो, बोजूहरूले पनि देखेपछि यस्तो नगर उस्तो नगर अनि भनेर भन्नुहुन्थ्यो। अब एक्कासी अब एकै दिन भएको झगडा परे भए हामीहरू पनि कराउने हुन्थ्यो। अब सधैँ झगडा परिरहने अनि कतिलाई डिस्टर्ब गर्ने अनि भन्ने, अब त्यस्तो यत्रो घटना घट्ला भन्ने कुरा थाहा भएन कि अब सधैँ झगडा सामान्य झगडा होला अनि हजुर त्यही सोचेँ।
अघि पछिको जस्तै सामान्य झगडा नै हो भन्ने सोच्नुभयो।
अनि यत्रो घटना घट्ला भन्ने कुरा थाहा भएन, अनि लास्टमा यस्तो भयो।
भनेपछि तपाईँहरूले चाहिँ सुरुमा अब आमालाई र बुवालाई अब झगडा नगरोस् भनेर छुट्याउन खोज्नु भएकै थियो,
हजुर छुट्याउन खोजेकै हो, अनि मान्नु भएन आमाले, यत्रो वर्षसम्म मलाई के हेरेन, अनि मैले यो ज्यालदार काम गरेर पनि सुखमा खान पाइनँ, अनि यस्तो गर्न पाइनँ उस्तो गर्न पाइनँ भनेर भन्दै बोल्दै हान्दै गरिरहनु भएको थियो। अनि म चाहिँ बाहिर आएर उनीहरूलाई अनि बसुलाले हाने देखिनँ, त्यहाँ आन्टीले भने मात्रै अलिअलि सुन्छु, नहान्नुहोस्।
त्यो बसोले हाने तपाईँले देख्नु भएन?
पहिला त पल्टाएर यहाँ छातीमा हुनुहुन्थ्यो गरे, त्यहाँ हुनुहुन्थ्यो, छोड्नु छोड्नु भन्दा भन्दै छोड्नु भएन। अनि छोड्नु नसकेपछि पहिला मुट्की मुट्कीले यता यता मुखमा यता जताकतै यता हान्नु भयो रहेछ, मुट्की मुट्कीले हान्नु लाग्नु भएको थियो। अनि त्यति बेला बाहिर आयो, त्यो झ्यालीमा थियो बसुला, अनि त्यही बसुलाले हान्नुभयो रहेछ, टाउकोमा हान्नुभयो, कहाँ हान्नुभयो थाहा भएन मैले।
अब चाहिँ अब तपाईँको दाइ पनि हुनुहुन्छ होइन?
हजुर दाइ पनि छ।
दाइलाई खबर गर्नुभएको छ कि नै?
दाइलाई अब खबर गर्ने भन्दाखेरि अब बिरामी थियो दाइ पनि, धेरै बिरामी भयो, धेरै लामो समयसम्म बिरामी भयो। अनि अब त्यतिखेर पनि औषधि मुली पनि भएन राम्रोसँग, अब जसो तसो गरेर अब औषधि गर्नुभयो आमाले। बुवालाई त अब त्यस्तो मतलब केही भएन, भए पनि तेरै छोरो हो, मेरो छोरो होइन, यिनी मेरा छोराछोरी होइनन् अनि भन्ने जस्तो गर्नुहुन्थ्यो। अनि त्यतिखेर गर्नु भएन, त्यही पनि औषधि गरेर अब यहाँ दाइ माघ 4 गते गयो, अनि माघ 4 गते गयो, त्यतिखेरसम्म भए बेला पनि झगडा गरिरहने, तेरो हामीहरू अगाडि खाना खाए पनि तेरा पहिला खाना दिएलिस्, तेरी सौतालाई खाना दिएलिस् अनि भन्ने त्यत्तिकै सामान्य कुरामा पनि झगडा गर्ने खोज्नुहुन्थ्यो, न्यु खोज्नुहुन्थ्यो। अब हामीहरूले भोक लागेर अगाडि खाना खाले पनि तेरा पहिला दिएलिस् अगाडि, तेरी ज्वाइँलाई सौतालाई दिएलिस् अनि भनेर झगडा गर्नुहुन्थ्यो। त्यतिकैमा दाइ माघ 4 गते काठमाडौँ जान्छु भनेर गयो, तर चण्डीगढ पुगेको रहेछ। अनि एक महिनासम्म फोन गरेन। अब साथीको मोबाइलबाट गर्थ्यो कहिलेकाहीँ, अब साथीको नम्बर पनि थाहा छैन मलाई, मम्मीकोमा थियो नम्बर।
ए, अहिले नम्बर नभएर पनि खबर गर्न अप्ठ्यारो पऱ्यो।
हजुर खबर हजुर
अब चाहिँ अब तपाईँहरू घरमा अहिले दुई भाइ मात्रै हुनुभयो होइन? सानो भाइ हुनुहुँदो रहेछ।
हजुर
अनि तपाईँ आफू पनि पढ्दै हुनुहुँदो रहेछ, भाइले चाहिँ सिप सिकिरहेको छु भन्नुभयो। अब चाहिँ अब तपाईँको अभिभावक कोही पनि हुनु भएन, अब बुवाको त मृत्यु भइहाल्यो, आमा अब जेलमा गइहाल्नु भयो। अब चाहिँ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? अब अत्यन्त अप्ठ्यारो भनेको तपाईँहरूलाई हो घरमा।
हजुर। अब अप्ठ्यारो त हामीलाई हो। अब अगाडि ठुलोबाबा हुनुहुन्छ अनि बोजूहरू अङ्कलहरू पनि हुनुहुन्छ। अब त्यहाँहरूले कस्तो सल्लाह दिनुहुन्छ, गाउँलेका अब ठुलोबा ठुलोमम्मीहरू अङ्कल आन्टीहरूले कस्तो सल्लाह दिनुहुन्छ, अनि अब त्यस्तैतिर हेर्नु पऱ्यो अब।
अब जसरी भए पनि अब अगाडि त बढ्नु नै छ होइन?
हजुर अगाडि नै बढ्नु छ।
अब जिन्दगीदेखि हार खान त भएन, यस्ता उतार चढावहरू आइ नै राख्छन्।
हजुर
जे भए नि अब भाइले पनि अघि हामीसँग कुरा गर्दाखेरि अब दिदी पढ्दै हुनुहुन्छ, दिदीको पढाइको लागि म जसरी भए पनि काम गर्छु भन्ने कुरा गर्नुभएको छ। तपाईँ पनि अब भाइलाई अप्ठ्यारो पर्दा साथ सहयोग दिनका लागि अब तयार भइ नै रहनुहुन्छ होला।
हजुर
जे भए नि अब भाइलाई एउटा बाटोमा लगाएर आफू पनि सही बाटोमा लाग्छु भन्ने अठोट चाहिँ राख्नु भएको छ।
हजुर।
अब आमालाई चाहिँ अब हजुरको बुवाको हत्या गर्नुभयो, अब उहाँलाई पनि अब केही न केही पीडा थियो होला, त्यो फरक कुरा भयो। तर अब हत्या नै गरिसकेपछि कानुनी सजाय पाउनु त पर्छ नै।
हजुर।
तपाईँलाई के लाग्छ, आमाले सजाय पाउनु नै पर्छ भन्ने लाग्छ कि के लाग्छ?
अब सजाय त अब कानुनले दिने हो, अब हामीले नदिने भनेर अब हुन्न।
हजुर
अब सजाय त अब मृत्यु दिइसकेपछि, अब मान्छेको ज्यानै लिइसकेपछि त अब सजाय कानुनले दिने भयो।
हजुर।
अब त्यसमा अब दुःख मान्नुपर्ने छैन। अब आमाले नै भन्नुभएको छ, म जस्तो सुकै सजाय पनि भोग्न तयार छु। अनि मैले धेरै पिर भएर, धेरै त्यो भएर मैले मुसो मार्न नसक्ने मान्छेले मैले श्रीमानलाई मारेँ भने चाहिँ मैले सानो हिम्मत भएर, सानो चिन्ता पिर नभएर मैले मारेँ भने होइन। अनि म सत्य सत्य भन्यो, यस्तो यस्तो भएन हो अनि भनेर सबै भन्यो, म जस्तो सुकै सजाय पनि भोग्न तयार छु भन्नुभएको छ। अब दिनेपछि त भोग्नै पर्यो अब।
ए, अब उहाँ आफै सजाय भोग्न तयार हुनुहुन्छ भने त अब अरू कुरै भएन होइन।
हजुर, तयार हुनुहुन्छ। हजुर हजुर हजुर
अब आमा चाहिँ अब जेलबाट फर्केर आफ्नो सजाय भोगेर आइसकेपछि तपाईँ चाहिँ अहिले जसरी यो घटना हुनुभन्दा जसरी अगाडि चाहिँ जसरी आमा भनेर सम्मान गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, पछि पनि त्यसरी नै माया सम्मान गर्नुहुन्छ?
हजुर। म त्यसरी नै गर्ने, किनकि हाम्रो लागि धेरै दुःख गर्नुभएको छ। मैले अब बुझ्ने भएदेखि अब थाहा पाएको छु, अब बुवाले पनि गर्नुभयो होला पहिला, अब गर्नु नगरे भए त अब दुईजनाले नगरे भए त यस्तो किन भयो होला र, गर्नुभयो होला पहिला, अनि मेलमिलाप थियो होला।
हजुर।
मैले थाहा पाएदेखि त भएन। अब सधैँ रक्सी खाएर आयो नि आउने, आए पनि अब बुवा घरमा नभएपछि त समयमा खाने समयमा सुत्ने अनि गर्थ्यौँ। अब घरमा भइसकेपछि त झगडा गर्ने, कोही कहिले कतै कोही कहिले कतै हुने, अनि यस्तै यस्तै हुन्थ्यो। अब
तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ जस्तो तपाईँलाई स्कुलमा खर्च चाहिन्थ्यो होला, कहिलेकाहीँ लत्ता कपडा किन्दाखेरि अथवा चाडबाडमा पैसा चाहिँदाखेरि बुवाले दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
दिनुहुन्थेन मलाई एकचोटि पनि, अँ तँलाई यत्रो तँलाई खर्च लाग्ला, अनि तैँले कपडा लाउने माने होलिस्, तैँले खाने माने होलिस्, तेरो कम्प्युटर तेरो पढाइ खर्च कति छ, अनि तैँले ब्याग किन्ने होलिस्, किताब कापी किन्ने होलिस्, ड्रेस किन्ने होलिस् भनेर कहिले पनि दिनु भएन। मैले थाहा पाएदेखि कहिले पनि दिनु भएन मलाई।
ए, अनि तपाईँले चाहिँ तपाईँको पढाइ खर्च सबै आमाले नै बेहोर्नुहुन्थ्यो?
हजुर, आमाले नै दिनुहुन्थ्यो,
आमाले आफै के ज्याला मजदुरी गरेर है?
ज्याला मजदुरी गर्नुहुन्थ्यो मैले थाहा पाएदेखि। अनि अस्ति पहिला पनि अब त्यही अब यताबाट उता ऋण काटेर भए पनि आमाले दिनुहुन्थ्यो।
ए, अब जे भए पनि अब तपाईँहरूलाई पीडा त छँदैछ, अहिले एकदम पीडामा हुनुहुन्छ।
हजुर।
त्यसमा झन् अब अभिभावकको त नै छैन तपाईँमा, अहिले अभिभावक नै छैन, तपाईँहरूको अभिभावक सबै गुमाउनु भएको छ एक हिसाबले। यो अवस्थामा तपाईँहरू आफै पनि अब अलिकति तपाईँ नै अहिलेलाई चाहिँ घरमा अलिकति जान्ने बुझ्ने र एउटा उमेरले पनि अलिकति परिपक्व भने तपाईँ नै हुनुभयो र त्यसैले भाइलाई पनि तपाईँले अब अलिकति हौसला दिने, अब तपाईँले पनि अब सबै घटना बुझे हुनाले आफू चाहिँ एकदम बलियो भएर अगाडि बढ्नु होला। यस्तो उतार चढाव आउँदाखेरि हार मान्नु हुँदैन, सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन भन्न चाहन्छौँ। घटनाको
जस्तो तपाईँले त्यो दिन चाहिँ जस्तो झगडा परिरहँदाखेरि तपाईँको सामान्य बुवाको पनि गल्ती होला, आमाको गल्ती पनि होला, तर तपाईँको मनमा चाहिँ जस्तो बुवालाई पनि बचाउनुपर्छ, बुवा पनि बुवा हो भन्ने खालको चाहिँ त्यस्तो खालको धारणा आएन?
धारणा त थियो नै, झगडा भए पनि अब सामान्य कुटपिट भए पनि त्यस्तो ज्यानै चाहिँ जाओस् भन्ने मेरो चाहना थिएन।
बुबालाई पनि सबै गल्ती बुबाकै जस्तो लाग्छ कि आमाको पनि गल्ती होला, कस्तो?
गल्ती त अब त्यस दिन मारेको चाहिँ आमाको गल्ती जस्तो लाग्छ, ज्यानै लिएको, नत्र बुवा यदि बाँचेको भए चाहिँ बुवाकै गल्ती हुन्थ्यो।
बुबा त्योभन्दा पहिला चाहिँ अरू बेला पनि आमाबाट पीडित कहिलेकाहीँ हुनुभयो कि बुवा पनि पीडित भएर त्यस्तो रक्सी खाने या त्यस्तो खालको केही न केही त पीडा थियो होला नि त उहाँलाई पनि।
नै त्यस्तो त थाहा भएन, त्यस्तो त नै पीडा त अब यस्तो भएर भनेर भन्नु भएन कि अब रक्सी खाए बेला त भन्नुहुन्थ्यो, अब यस्तो तैँले यस्तो गरिस् उस्तो गरिस् त भन्नुहुन्थ्यो, तर मान्छे को हो भन्दाखेरि त्यत्तिकै भने हो अनि भन्ने त्यस्तो भावना गर्नुहुन्थ्यो, त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। तर मैले तैँले यस्तो गरिस् अनि मैले त्यही भएर आज धेरै जाँड खाएँ, अनि तैँले यस्तो तेरो बानी यस्तो छ र मैले धेरै रक्सी खान्छु भनेर चाहिँ मैले भने सुन्नुहुन्थ्यो।
हस्, अब तपाईँले देखेको एउटा छोरी हुनाले बुवा आमाको सम्बन्ध जे जे देख्नु भएको थियो र घटना हुनुको दिन जे जे भयो त्यो सबै कुरा चाहिँ जस्ताको तस्तै सुनाइदिनु भयो हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूको लागि। एउटा आफू पनि एकदम बलियो छु भन्ने खालको कुराकानी चाहिँ एकदम बलियो तरिकाले राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नुहोला।
केही छैन।
हस्, धन्यवाद।